हरे कृष्ण। महाभारतको वन पर्वमा युधिष्ठिर महाराजजीलाई एक समय पानी प्यास लाग्यो। सहदेवलाई लिन पठाउनुभयो। यक्षको कारणले सहदेव मूर्छित भए। फेरि नकुल पठाउनुभयो, नकुल पनि मूर्छित भए। अर्जुन पठाउनुभयो, अर्जुन पनि मूर्छित भए। तत्पश्चात फेरि भीमसेन पठाउनुभयो, भीमसेन पनि मूर्छित भए। कोही फर्केर नआएपछि राजा युधिष्ठिर नै जानुभयो। यक्षले अनेकान प्रश्न गरे, सबै उत्तर युधिष्ठिर महाराजजीले बताउनुभयो। यक्ष अत्यन्त प्रसन्न भए। प्रसन्न भइसकेपछि के वरदान माग्छौ माग भन्दा, हेर्नुहोस्, यति धार्मिक, यति आफ्नो सत्य निष्ठामा रहनुभएका यति दयालु राजा युधिष्ठिरले मलाई सबैभन्दा पहिला नकुल बचाइदिनुहोस्। अनि छक्क परे, यक्ष छक्क परे, यस्ता वीर वीर भीमसेन अर्जुनलाई बचाउनु नभनेर किन नकुललाई बचाउनु भन्नुभयो। अब के भन्नुभयो भने राजा युधिष्ठिरले, हे यक्ष महाराज, म कहिले पनि अधर्म गर्दिनँ, मलाई दया लाग्छ। मेरी आमा दुईवटी, म कुन्तीबाट जन्मी, मेरा दुईवटा नकुल र सहदेव माद्री आमाबाट जन्मेर कान्छी आमाबाट जन्मेका छोरा। मेरी कुन्तीको त म छु, मेरो कान्छी आमा माद्रीको त नकुल हुनेछन्। त्यसैले दुवै आमालाई खुसी पार्नको लागि मैले यो वरदान मागेँ। यक्षको जब धर्मराज युधिष्ठिरले भन्नुभयो, यक्ष प्रसन्न भए, तिमी देखेर म अत्यन्त खुसी छु, के वर माग्छौ माग भन्दा, यहाँ त्यसपछि त्यो वर माग्न केही पनि माग्नु भएको थियो, त्यो नकुललाई बचाइदिने मागेपछि यक्ष उसै खुसी भएर अब म तिम्रा सबै भाइलाई म मूर्छाबाट बिउजाइदिन्छु भन्नुभयो। हेर्नुहोस्, यति पवित्र कथाहरू, यति आफ्नो सत्यका कुराहरू, धर्मका कुराहरू, दयाका कुराहरू सारा यो महाभारतमा पाइन्छन्। हेर्नुहोस्, यी सबै कुराहरू हामीलाई अनुकरण गर्नका लागि अत्यन्त योग्य छन्। त्यसै कारणले मेरो सबै कथा मेरो गार्गी चौलागाई युट्युब च्यानलमा छ है। हजुरहरू सबैजना त्यहाँ जोडिएर हरेक दिन म महाभारतको कथा बिहान 6 बजेदेखि 8 बजेसम्म लाइभमा आउँछु। मेरो युट्युब च्यानलबाट अपलोड पनि भइराखेको हुन्छ भिडियो, सुन्दै जानुहोला। अति पवित्र कथा, महाभारतको वनपर्व कथा सकिसकेको छ, अब विराट पर्व सुरु हुन्छ। दिव्य कथाहरू सुनेर लाभ लिनुहोला। हरे कृष्ण।